नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सान टिभी। आज हामी छलफल गर्दैछौँ एक उदाहरणीय डाक्टर सहनशीला बुढा मगरसँग। डाक्टर साहेब, तपाईँलाई स्वागत छ।
नमस्ते।
डाक्टर साहेब, तपाईँको बारेमा के बताइदिनुहोस् न।
म सहनशीला बुढा मगर, पेसाले डाक्टर, मेडिकल अफिसर। मैले मेरो एमबिबिएस चाहिँ चाइनामा गरेको। अनि कोभिडको टाइममा चाहिँ हाम्रो हाफ इन्टर्नसिप रोकिएर फेरि नेपालमा पनि गर्ने मौका पाएँ। झन्डै 7 मन्थ चाहिँ नेपालमा इन्टर्नसिप गरेपछि बल्ल मैले एमबिबिएसको सर्टिफिकेट हातमा लिएँ। त्यसपछि लाइसेन्स पनि पास भएर अहिले चाहिँ मेडिकल अफिसरको रूपमा थबाङ रोल्पामा काम गर्दैछु।
तपाईँले काठमाडौँको सरिया जागिर छोडेर त्यो रोल्पाको विकट ठाउँ किन रोज्नुभयो?
यसमा चाहिँ काठमाडौँमा त मैले अब एक्सपिरियन्स लिउँ भनेर काम गर्न सुरु गरेको थिएँ। तर म दुर्गम थबाङमा भन्ने क्वेसन गर्नुभयो। पहिलो प्रथम त थबाङ मेरो जन्मभूमि भयो, जन्मथलो। म जन्मेको गाउँठाउँ, मैले पढेको ठाउँ पनि त्यहीँ हो। मैले एसएलसी पनि त्यहीँदेखि गरेको। अनि त्यो कारणले फर्स्ट प्रायोरिटी त मेरो जन्मथलोलाई नै दिनु पऱ्यो नि। हाम्रो डक्टरी पेसा भनेको फेरि सेवा नै भयो। त्यो कारणले मेरो जन्मथलोमा काम गर्नुपर्छ भनेर म चाहिँ फर्स्ट प्रायोरिटी त्यसलाई दिएर गएँ। अनि सेकेन्ड भनेको चाहिँ मलाई पढ्ने टाइममा जब मैले एमबिबिएस पढ्दै थिएँ त्यो टाइममा चाहिँ मलाई फी पे गर्नलाई सहयोग गर्नुहुने मेरो ठाउँको एकजना जापानिज डक्टर हुनुहुन्छ, सबै धेरैजनाले चिन्नुहुन्छ होला अहिले सोसल मिडियामा पनि। उहाँ डक्टरले चाहिँ हेल्प, डक्टर र अर्को उहाँको साथी एकजना नर्स सदाको हुनुहुन्थ्यो। उहाँहरूले मलाई एमबिबिएस पढ्नलाई हेल्प गर्नुभएको, फीहरू पे गर्नलाई। अनि त्यो कारणले पनि त्यो एउटा अर्को पाटो भयो। अनि तेस्रो कुरा भनेको अब हाम्रो यो सहरी एरियामा काम गर्न त सबैलाई मन हुन्छ, तर पनि आवश्यकता कुन ठाउँमा छ भन्ने कुरा भयो होइन। हाम्रो गाउँघरमा डक्टरहरू धेरै कमी हुन्छ। अब हाम्रो मम्मीहरूले, हामी सानैदेखि मम्मीहरूले सुनाउनु भएको पनि अब हामीलाई जन्मेदेखि खोपहरू लाउन, त्यो सामान्य खोप भ्याक्सिन लाउनलाई पनि 2 दिन हिँडेर पुग्ने ठाउँहरू यसरी गएको भनेर एक्सपिरियन्स सुनाउँदा त्यस्तो ठाउँमा मैले अब पछिको कुरा थाहा छैन, तर अहिले चाहिँ मेरो ठाउँमा सेवा गर्नुपर्छ भनेर गएको।
अहिले त तपाईँको एजको युवाहरू र तपाईँको सहकर्मी डाक्टरहरू यहाँको जागिर छोडेर विदेश गइरहेका छन्, तर तपाईँले किन जान चाहनु भएन?
हजुरले साथीहरू, मेरो एजको साथीहरू बाहिर जाने कुरा गर्नुभयो, त्यो चाहिँ उहाँहरूको आफ्नो पर्सनल नितान्त उहाँहरूको आफ्नो विचारको कुरा भयो, किन जानुहुन्छ भन्ने आफ्नो आफ्नो सोच होला। तर म चाहिँ के सोध्छु भने पछि भविष्यमा हुने कुरा अहिले नै कुनै कसैले पनि भन्न सक्दैन। तर अहिलेको समयलाई हेर्दाखेरि म चाहिँ आफ्नो गाउँठाउँ सहरी एरियामा जति पनि डक्टरहरू हुनुहुन्छ होइन, राम्रै उपचार पाउनुहुन्छ। तर हाम्रो जस्तो विकट गाउँतिर चाहिँ डक्टरहरू पाउन धेरै गाह्रो छ। त्यही भएर म चाहिँ आफ्नो दुर्गम क्षेत्रलाई चाहिँ स्वास्थ्य लाइनमा अलि राम्रो होस् भनेर चाहिँ गाउँ गएको।